राम्रो लाग्छ, भात राम्रो रुच्नु चिन्ता नगरी एक्सर्साइज पनि भयो।
हामी
खलक्क लागेर खिचेर फेसबुकमा हालिदिइहाल्नु त मामाले पोखरा तयारमा भनेर दैतीले फोन गरेको थियो।
मेरो रेल
ए गण्डकी अञ्चलतिर भनेको को को अन्तर्राष्ट्रिय मान्छेहरू छ भनेर भनेको। ए दाइ भाइ भनेको।
चलाउन।
कहाँ हिँडेको? ल ए बुढा कता ह्यान्डल गयो?
चलाउनु न चलाउनु, ह्यान्डल त म मडी चलाउनु
ए ब्रेक नलाउनु न,
ब्रेक लगाएको छैन।
कुखुराहरूले दुईतिर प्याडल राखिदियो नि त।
मजा आउँछ।
मलाई लाग्ला लाग्ला
मलाई त दुई एक कप चिया मात्रै खाएको।
अहिले चनाले खेल्दा ए मैले त बस्नु खाएँ, चिया खाएँ, चना खाएँ।
6 बजेदेखि ढिलो भयो ढिलो भयो
के भन्यो?
हजुर क्रिसो नगर, तिम्रो क्याप झर्छ है छोरा, उतापट्टि झर्ला नि क्याप, अनि क्याप लगाएर लाऊ।
भयो नि मैले छोड्ने।
बाहुन लुते
यो
सुजुला ल चलाउँ रे ल।
तिनीहरूलाई बुढा ल्याउनु पर्छ नि त।
छैन नि त, 1 घन्टा 1.5 घन्टा कुर्नुपर्छ अरे चालकलाई।
भिडियो राम्रो
केही देखिँदैन नि त्यसमा त, मेरै फोटो देखिरहेको छु।
देखेर नि त लाइट भयो।
आधी घन्टामा कसरी त्यहाँ पुग्नु?
11 बज्नलाई
त्यहाँबाट आउँदा
ल
सबको चलाउनु
हाम्रो सबैको
के पेन्टा भिज्यो पेन्टा। एकजनाले चलायो नि
दुईजना भयो।
छिटो हुनु भएन।
बस्नुहोस् यहाँ गोडा एकचोटि बल।